वर्षको मानिस हो। उहाँ चाहिँ अहिले उहाँ चाहिँ 59 वर्षको उहाँ चाहिँ।
मोरङमा 12 वर्षीय बालिकाको हत्या, छिमेकी पक्राउ। 18 दिनदेखि हराएकी बालिकाको कार्तिक 7मा शव भेटियो। कपडाबाट पहिचान, हत्यारा सार्वजनिक। जंगलभित्र फेला पर्यो 12 वर्षीय बालिकाको क्षतविक्षत शव। सीआईबी सहित संयुक्त टोलीको कारबाही। बेपत्तादेखि हत्या खुल्लासम्म हँसियाले घाँटी रेटेर हत्या गरेको प्रहरीको आरोपसहित अभियुक्त सार्वजनिक। दर्शकवृन्द, मोरङ जिल्लामा 12 वर्षीय अंशु असोजको हत्या प्रकरणमा प्रहरीले एकजना व्यक्तिलाई पक्राउ गरी सार्वजनिक गरेको छ। बालिका असोज 21 गते बेपत्ता भएकी थिइन्। बेपत्ता भएको 18 दिनपछि कार्तिक 7 गते उनको शव लेटाङ 2 को बेलबारी चिसाङ सामुदायिक वनभित्र फेला परेको हो। बालिकाको शव पहिचान नै गर्न नसकिने अवस्थामा भेटिएको थियो, तर घटनास्थलमा भेटिएका कपडा, हाफ प्यान्ट, चप्पल र घडीको आधारमा शव अंशुको नै भएको पुष्टि भएको प्रहरीको भनाइरहेको छ। बालिका बेपत्ता भएपछि परिवार र स्थानीयले प्रहरीले विभिन्न कोणबाट खोज तलास गरेका थिए। यही क्रममा प्रहरीको ध्यान उनकै छिमेकीतर्फ गएको थियो। यसै घटनामा संलग्न भएको शङ्कामा लेटाङ 2 बस्ने 59 वर्षीय पदम बहादुर अधिकारीमाथि प्रहरीले अनुसन्धान थालेको थियो। छिमेकी र घटनास्थलको दूरी, बालिका अन्तिम पटक देखिएको स्थान र बेपत्ता भएको मिति, समय र घटनास्थलका केही प्रमाणका आधारमा प्रहरीले अधिकारीलाई गम्भीर रूपमा शङ्काको सूचीमा राखेको थियो। प्रहरीको अनुसन्धान अनुसार अभियुक्त पदम बहादुर अधिकारीले बालिकालाई विभिन्न प्रलोभन देखाएर घरबाट बाहिर लगेको देखिन्छ। अधिकारीले बालिकालाई घर नजिकै लगभग 4.5 किलोमिटर टाढा रहेको जङ्गलतर्फ लगेको थियो। त्यही जङ्गलमा अधिकारीले हँसियाले घाँटीमा प्रहार गरी बालिकाको हत्या गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटनास्थल वरिपरि भेटिएको साधन र कपडा र प्रमाणहरू हत्या सोही स्थानमै भएको पुष्टि गरेको छ। शव फेला परेको विवरण कार्तिक 7 गते चिसाङ सामुदायिक वनभित्र एक अज्ञात शव भेटिएको खबर स्थानीयले प्रहरीलाई दिएका थिए। शव अत्यन्तै बिग्रिएको थियो। हड्डी, चप्पल लगाएको हाफ प्यान्ट र कपडाले मात्र शनाखत गर्न सकिने प्रहरीले बताएको छ। शव भेटिएको स्थान घना जङ्गल र झाडी र कम मानिस आउजाउ हुने क्षेत्र भएकोले स्थानीयहरूले उल्लेख गरेका छन्। यो घटना अत्यन्त संवेदनशील बनेपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को टोली मोरङबाट खटिएको थियो। त्यससँगै कोशी प्रदेश कार्यालय, जिल्ला प्रहरी कार्यालय मोरङ सबै मिलेर संयुक्त टिम बनाएर घटनाको पूर्ण अनुसन्धान गरेका थिए। जङ्गल क्षेत्रमा प्राप्त भएका प्रमाणहरू, सुरुका घटना, स्थानीयको बयान, फरक फरक समयका गतिविधि सबै मिलाएर अभियुक्त अधिकारीमाथि कडा प्रमाण जम्मा भएको प्रहरीले जनाएको छ। यसै क्रममा प्रहरीले आइतबार पदम बहादुर अधिकारीलाई पक्राउ गरी सार्वजनिक गरेको हो। उनीमाथि कानुनी कारबाही अघि बढाउने प्रहरीले जनाएको छ। प्रहरीका अनुसार यस घटनामा सम्बन्धित थप अनुसन्धान अझै जारी रहेको प्रहरी स्रोतले जानकारी दिएको छ। बालिकाको शव भेटिएपछि लेटाङ 2 क्षेत्रमा शोक, तनाव र अन्यलपूर्ण अवस्थामा छाएको स्थानीयवासीले बालिकाको परिवारलाई भेटेर सान्त्वना व्यक्त गरेका छन्। परिवारका सदस्यहरू बालिकाको मृत्युबारे बोल्न सक्ने अवस्थामा छैनन्। क्षेत्रमा प्रहरीले थप सुरक्षाका लागि उपाय समेत अपनाएको छ। दर्शकवृन्द, नेपालमा यस्तो जघन्य अपराधहरू बारम्बार भइरहेको छन्। यस्ता जघन्य अपराधहरूलाई रोक्न के गर्नुपर्छ? तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा राख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।